राजा महेन्द्र चाहिँ के भन्दा भारतको चाहिँ इन्दिरा गान्धीले मारेकी हो।
महेन्द्रलाई चाहिँ भारतको षड्यन्त्रमा चाहिँ ल्याइएको हो।
हेर्नुहोस्, यो स्पष्ट कुरा हो। राज संस्थाप्रति जनताको मोह बढ्नु स्वाभाविक हो र यिनीहरूकै कुकर्मको पराकाष्ठाको उपजको रूपमा अहिले जनताले के भन्दा एउटा पृथक राजनीतिक व्यवस्था खोजिरहेको अवस्था पनि छ। हेर्नुहोस्, अहिले एमसिसी पास गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर मरिहत्ते गरेको चाहिँ देउपा अहिले नै फेरि त्यही अधिवेशनबाट उहाँ नै निर्वाचित हुनुभएको छ। 5-6 हजार सेनाको सुरक्षा घेराभित्र रहेको राजपरिवार कसरी मारियो? त्यो सेना प्रमुख जवाबदेही हुने कि नै? र उसले चाहिँ सेनापतिले के भने भन्दाखेरि होइन, तपाईँको पैसै चाहियो भने तपाईँको 10-15 10-12 नेतालाई ल्याएर जम्मा गर्ने हो भने तपाईँको खरबौँ पैसा उठ्छ।
सयौँ चाहिँ राजा हुनुभन्दा चाहिँ एउटै राजा भएको ठिक हो कि के हो भन्ने खालको मानिसहरूको धारणा बनिरहेको जस्तो देख्न सकिन्छ। यो पछिल्लो अवस्थामा गणतन्त्र कहाँनिर चुके र राजतन्त्रप्रति चाहिँ मानिसको आकर्षण किन वृद्धि हुँदै गयो, यो बताइदिनुहोस् न तपाईँले।
गणतन्त्र फेलियर भएको अवस्था छ। आज अदालतबाट टिको लाएर बनाएको प्रधानमन्त्रीको सर्वोच्चता, जनसर्वोच्चतालाई लात मारेको अवस्था छ। वीरेन्द्रलाई चाहिँ हत्या गरिँदैन तबसम्म हामीले चाहेको नेपाल र हामीले चाहेको चाहिँ यो चाहिँ फुटबल ग्राउन्ड नेपाललाई बनाउन सक्दैनौँ भनेर यहाँ देशका यी विदेशीका गोटीका नेताहरूलाई खरिद गरेर यो सिआइए तपाईँको चाहिँ र त्यसपछि चाहिँ तपाईँको युरोपियन युनियन र त्यहाँका केही तत्कालीन वरिष्ठ नेता र सुरक्षा सैनिक समेतको प्रमुखत्वमा चाहिँ राजा चाहिँ के भन्दा वीरेन्द्रको हत्या भएको हो। One of the state of इन्डियाको रूपमा राख्नको लागि इन्दिरा गान्धी नेहरूका पालादेखि यो र मिसन छेडेको अवस्था पनि छ।
दर्शकबिन नमस्ते, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामीसँग समसामयिक विषयमा कुराकानीका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पूर्व प्रहरी नायब उपरीक्षक कृष्ण प्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग विशेष गरेर पछिल्लो अवस्थामा देशमा भइपरेको घटनाक्रमहरू, विशेष गरी अहिले पछिल्लो अवस्थामा गणतन्त्र भन्दा चाहिँ अब राजतन्त्रपट्टि चाहिँ मानिसहरूको आकर्षण बढ्दै गएको हो कि भन्ने खालको पनि एक खालको सिनेरियो देख्दै गएको छ। खास गरी गणतन्त्र किन फेल भए र राजतन्त्रपट्टि चाहिँ मानिसहरूको आकर्षण किन बढ्दै गयो, हामी यिनै विषय साथै चाहिँ एमसिसीले अब कस्तो खालको परिस्थिति ल्याउँदछ भन्ने विषयमा चाहिँ कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ?
आराम। यहाँलाई कस्तो छ? ठिक छ?
एकदम ठिकठाक छु। र विशेष गरी पछिल्लो अवस्थामा हेर्ने हो भने सयौँ चाहिँ राजा हुनुभन्दा चाहिँ एउटै राजा भएको ठिक हो कि के हो भन्ने खालको मानिसहरूको धारणा बनिरहेको जस्तो देख्न सकिन्छ। यो पछिल्लो अवस्थामा गणतन्त्र कहाँनिर चुके र राजतन्त्रप्रति चाहिँ मानिसको आकर्षण किन वृद्धि हुँदै गयो, यो बताइदिनुहोस् न तपाईँले।
दीपक सर, यो चाहिँ के भन्दाखेरि देशको विगत, वर्तमान र भविष्यको तुलनात्मक राजनैतिक विवेचना र विश्लेषण गर्दाखेरि हामी एउटा विश्लेषक हौँ। देशको इतिहास, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको देशमा भएको प्रादुर्भाव र जनताले चाहेको चाहिँ पद्धति, जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने एउटा दिगो विकास र समुन्नतिको पाटामा हामीले यो चाहिँ के भन्दा गणतन्त्रलाई सारा नेपालीले स्वीकार गरेको अवस्था हो। तथापि गणतन्त्र के छ भन्दा अपाच्य तितो यथार्थ, यो अपाच्य सत्य पनि हो। हेर्नुहोस्, किन भन्दाखेरि अब गणतन्त्र यो चाहिँ के भन्छ जनअनुमोदित गणतन्त्र होइन। हेर्नुहोस्, किन भन्दा तत्कालीन समयमा जब चाहिँ के भन्दा देशमा चाहिँ तपाईँको 2000 अब भनौँ 4 साल मोहन शमशेरको पालादेखि लिएर 2007 साल, अब 15 साल, 17 साल, अब 36, अब 46, 51, 63, 72 यी संविधान भनौँ 7-7वटा संविधान देशमा भनौँ निर्माण गरिएको अवस्था पनि हो। रहेको के भन्दाखेरि हामीले गणतन्त्रलाई अपव्याख्या गर्न खोजेको होइन। गणतन्त्रवादी नेताहरूसँग कुनै दुराग्रह, पूर्वाग्रह र कुनै घुसपेट र दुश्मनी पनि होइन। रहेको कुरो के भन्दाखेरि देशमा अब तपाईँले हेरिराख्नु भएको छ, आज चाहिँ के भन्दा राजतन्त्र या राज संस्थाप्रति जनताको मोह बढ्नु स्वाभाविक हो र यिनीहरूकै कुकर्मको पराकाष्ठाको उपजको रूपमा अहिले जनताले के भन्दा एउटा पृथक राजनीतिक व्यवस्था खोजिरहेको अवस्था पनि छ। हेर्नुहोस्, किन छ त भन्दाखेरि तपाईँको चाहिँ अब 2047 सालमा संविधान बनाए होइन, तपाईँको चाहिँ के भन्दाखेरि अब जनआन्दोलन भयो, अब एउटा राष्ट्रवादी नेतृत्व त्यागी गणेशमान सिंहज्यूको चाहिँ एउटा कमान्डमा एउटा के भन्दा जनआन्दोलनमा छेडियो। तत्कालीन अवस्थामा यिनै चाहिँ एमाले काङ्ग्रेसका होइन राप्रपका नेताहरूले 2047 सालमा पनि संवैधानिक राजालाई सम्मान गरेको अवस्था पनि विद्यमान रह्यो। यो चाहिँ त्यो त अब्बल संविधान थियो, राजालाई पनि सम्मान गरेको अवस्था हो। तथापि यिनीहरूले के त भन्दाखेरि देशका नदी नाला कल कारखाना र विदेशीको अनुकूल राज्य सञ्चालन गर्नको लागि यिनीहरूले के गरे भन्दाखेरि अब यो 2063मा चाहिँ आन्तरिक संविधानको पनि प्रादुर्भाव भयो। आन्तरिक संविधानमा तपाईँको चाहिँ न त धर्मनिरपेक्षताका कुराहरू थिए, न तपाईँको चाहिँ राज संस्थालाई बहिर्गमन गर्ने कुराहरू थिए होइन। यो कुरा के भइदियो न सङ्घीयताका कुराहरू थिए। र यसरी के भन्दा यिनीहरूले देशकाल परिस्थितिलाई मध्यनजर राखेर यिनीहरूले आफ्नै चाहिँ के भन्दाखेरि भनौँ उन्नतिको लागि, आफ्नै पारिवारिक भरण पोषणको लागि देशमा चाहिँ तपाईँको चाहिँ माओवादी जनयुद्ध भयो। जनयुद्धमा हजारौँ मान्छेहरू मरे। अब देशको लागि, समृद्धिको लागि, विकासको लागि देशमा एउटा काया पलट हुन्छ, विश्वमा नेपाल एउटा वैभवशाली राष्ट्रको रूपमा निर्माण हुन्छ भनेर चाहिँ जनताका छोराछोरीले चाहिँ शहादत प्राप्त गरे। तर यही प्रश्न ती शहादत प्राप्त गर्ने ले के पाए? तिनलाई शहीदसम्मको घोषणा गर्न सक्ने अवस्था आएन। र ती पीडित पक्षले के पाए? हजारौँमा भनौँ हजारौँ चाहिँ के भन्दा छोराछोरी नेपाल आमाका सन्ततिहरू मरे, हजारौँ लापत्ता भए, हजारौँ ब्याङ्क लुटिए, तपाईँको चाहिँ हजारौँ कल कारखाना विस्थापित गरिए। अब हजारौँ चाहिँ के भन्दाखेरि मात्रामा तपाईँको चाहिँ के भन्दा देशका एउटा सम्भाव्य बहुराष्ट्रिय योजनाहरूलाई पनि धरापमा पारेको अवस्था विद्यमान रह्यो। त्यसले गर्दा हामीले भन्न यो 2000 विशेष गरी 2007 सालदेखि र 2078 सालसम्मको एउटा विवेचना गर्दा प्रत्यक्ष के भन्दा डेमोक्रेट पार्टीहरूले राज्य सञ्चालन गरे। विशेषतः नेपाली काङ्ग्रेसले देशको अधिकांश शासन व्यवस्था चलायो, त्यसपछि एमाले चलायो, तत्पश्चात जनयुद्धपछि तपाईँको 2063 साल पश्चात माओवादी पनि यसमा चाहिँ राज्यको चाहिँ षड्यन्त्रमा समावेश भएका अवस्थाहरू पनि छन्। तर हाम्रो भनाइ के रह्यो भन्दा देशमा प्रजातान्त्रिक पद्धति हुनुपर्दछ, जनताले शासन गर्नुपर्दछ र जनताका छोराछोरीले शासन गरेको जनताले कहाँनिर प्रत्याभूति पाए र गणतन्त्रले तपाईँलाई के दियो, गणतन्त्रले तपाईँलाई के पायो भन्ने एउटा अहम सवालको रूपमा अहिले चाहिँ जनमानसमा उठिरहेको अवस्था पनि छ हेर्नुहोस्। र यसमा चाहिँ के भन्दा विशेषतः यो देशलाई अघोषित रूपमा एउटा अक्रान्त अशान्त बनाउनको लागि नेपाली नेताहरूलाई खरिद बिक्री गरेर भारतले जहिले पनि के भन्दा अराजकता, नाकाबन्दी, विभिन्न खालका धाक धम्कीदेखि लिएर नेपालको विकास र उन्नति मात्र नभएर नेपालको चाहिँ नेपाललाई नै के भने आफ्नो एउटा one of the state of इन्डियाको रूपमा राख्नको लागि इन्दिरा गान्धी नेहरूका पालादेखि यो र मिसन छेडेको अवस्था पनि छ।
राजालाई चाहिँ खरिद गर्ने आँट चाहिँ भयो कि होइन हिजोको दिनमा चाहिँ जुन नेपाललाई चाहिँ एउटा स्वामित्व लिनका लागि चाहिँ भारतबाट वा अन्य छिमेकी मुलुकबाट कस्तो सिनेरी देखिन्छ?
अनि यस्तो भयो के भन्दाखेरि अब हेर्नुहोस्, हामीले चाहिँ राजा त्रिभुवनलाई पनि सम्मान गर्नै पर्दछ हेर्नुहोस्, जसले देशलाई बनायो, नेपाल भनेर चिनायो। बहादुर शाह, द्रव्य शाह, शाहवंशीय राजाहरूले चाहिँ यो चाहिँ तपाईँ कालु पाण्डे भनौँ न सेनापतिदेखि लिएर चाहिँ तपाईँको सतलज, कङ्गाडा होइन, उत्तराखण्ड भारतको सब लिने यस्ता वीर गोर्खाहरूले यो रचेको देश हो हेर्नुहोस्। यसलाई हामीले चाहिँ इतिहासलाई भुल्नु हुँदैन। अहिले यहाँका नेताहरूले इतिहासलाई भुले, धर्मलाई भुले, संस्कृतिलाई भुले, एउटा के भन्दा भनौँ सर्व धर्मलाई सम्मान गर्दै अगाडि बढेको एउटा हिन्दू राष्ट्रको रूपमा स्थापित भएको विश्वमा रहेको चाहिँ एउटा यो राष्ट्रिय पहिचानलाई पनि समाप्त गरे, राष्ट्रका झन्डा जलाए, पृथ्वीनारायण शाहको चाहिँ तस्बिर जलाए। आज तपाईँको 2007 साल 2017 सालदेखि 28 सालसम्म राजा महेन्द्रले डाइनेस्टिक चेन्ज गरे, राष्ट्रवादी नेतृत्वको रूपमा उनी स्थापित भए। उनलाई पनि के भइदियो भन्दाखेरि इन्दिरा गान्धीले चाहिँ पटक पटक राजा महेन्द्रलाई काउन्टर दिनको लागि अनेक चाहिँ विडम्बना अपनाएका इतिहास पनि छन्। तपाईँको चाहिँ के भन्दा राजा महेन्द्रले देशको लागि कु गर्नुपर्ने अवस्था भयो, किन भन्दा तत्कालीन समयमा नेहरूले चाहिँ भारतीय सेनाहरू चाहिँ हुलेर तराई कब्जा गर्न लागेको अवस्था थियो। माओ सेतुङको चाहिँ के भन्दा सहयोगमा ब्याक भएको अवस्था पनि हो। इन्दिरा गान्धीले पश्चिम यो समतलको भूभागमा तपाईँले कुनै काम गर्दाखेरि या त्यो पूर्व पश्चिम राजमार्ग बनाउँदा हामीलाई जानकारी गर्न दिनुपर्छ भनेर राजा महेन्द्रलाई पटक पटक चाहिँ के भन्दा होच्याउन खोजेको अवस्था हो। हाम्रो भूभाग मेरो मातृभूमिमा तपाईँलाई सोध्नुपर्ने आवश्यकता छैन भन्ने हिसाबमा चाहिँ पूर्व पश्चिम राजमार्ग बनेकै हो। त्यसले गर्दा तपाईँको 10 वर्षको दौरानमा कोदारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, वीर हस्पिटल, प्रज्ञा प्रतिष्ठान, हजारौँ कलेज या स्कुलहरू तपाईँको चाहिँ अब भनौँ दशरथ रङ्गशाला चाहिँ विभिन्न खालका बाँसबारी, जुत्ता कारखाना, भिरकुटी कारखाना, अब विभिन्न खालका देखिहाल्नौँ तपाईँको चाहिँ होइन। अब चिनी उद्योगहरू, जुट मिलहरू यावत चाहिँ हजारौँ कल कारखाना उनले स्थापित गरेर राष्ट्रलाई एउटा समुन्नत राष्ट्रकोमा निर्माण गरेको चाहिँ राजालाई पनि त इन्दिरा गान्धीले चाहिँ चितवनमा चाहिँ शिकार खेल्न गएको बेलामा दिल्लीबाट चाहिँ डाक्टर पठाएर सुई लाएर चाहिँ मारेको अवस्था हो। राष्ट्रको लागि मर्ने यो राजा महेन्द्र चाहिँ के भन्दा भारतको चाहिँ इन्दिरा गान्धीले मारेकी हो।
महेन्द्रलाई चाहिँ भारतको षड्यन्त्रमा चाहिँ छुट्याइएको हो।
हेर्नुहोस्, स्पष्ट कुरा हो, ढाँट्ने कुरो छैन। हेर्नुहोस्,
राजदरबार हत्याकाण्ड पनि कुनै न कुनै रूपमा यो शङ्कास्पद बनिरहँदा यसको चाहिँ कसरी खुलासा गर्नुहुन्छ एउटा पूर्व डिएसपीको?
एउटा कुरो के छ भन्दाखेरि हेर्नुहोस्, खुलासा गर्ने सवालमा प्रश्न के भन्दा कसको सुरक्षा घेरामा थियो राज संस्था? राजा वीरेन्द्र जो राष्ट्रवादी नेतृत्व पनि हुन् र उनले चाहिँ देशको लागि चाहिँ डेमोक्रेसी चाहिन्छ, जनतालाई दिनुपर्छ म्यान्डेट राखेको एउटा व्यक्ति पनि हुन्। उनले चाहिँ एउटा भनौँ के भन्दा एउटा शालीन राष्ट्रभक्ति राजा पनि हुन्। उनले देशलाई सुरक्षित संरक्षित बनाउनको लागि अब तपाईँको चाहिँ देशको चाहिँ एउटा 116वटा राष्ट्रले चाहिँ शान्ति क्षेत्र नेपाल भनेर घोषणा गर्नको लागि लागि परेका हुन्। त्यसमा भारतले मानेन होइन। त्यो हुनाले विगतमा चाहिँ देशमा जन्मेका शान्तिका अग्रदूतको चाहिँ पञ्चशील सिद्धान्त तपाईँको संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि उल्लेख गरेको अवस्था पनि छ। अब चाहिँ राजा महेन्द्रले युनाइटेड नेसनको चाहिँ विधिवत रूपमा नेपाललाई विश्वको एउटा देशको रूपमा स्थापित गरेको अवस्था पनि छ। त्यसैले के त भन्दाखेरि तपाईँको राजदरबार हत्याकाण्डमा सुरक्षा जिम्मा कसको थियो? प्रज्वल शमशेर राणा, तत्कालीन सेनापतिको चाहिँ सेनाको सुरक्षा 5-6 हजार सेनाको सुरक्षा घेराभित्र रहेको राजपरिवार कसरी मारियो? त्यो सेना प्रमुख जवाबदेही हुने कि नै? र त्यो उसले चाहिँ सेनापतिले के भने भन्दाखेरि होइन, यो हाम्रो सुरक्षा अन्तर्गत पर्दैन भनेर पानीमाथि ओभानो भएको अवस्था पनि छ। हेर्नुहोस्, यसमा अहिले राजा ज्ञानेन्द्रलाई बदनाम गर्न खोजिएको अवस्था मात्रै हो।
दिपेन्द्रलाई नै मारिएको हो त यो राजदरबार हत्याकाण्डको चाहिँ सिनेरियो हेर्दाखेरि सबै अनुसन्धान गर्दाखेरि चाहिँ
अनि यस्तो छ दिपेन्द्रबाट होइन, यस्तो के छ भने प्रश्न बोल्नुपर्छ, सत्य बोल्नुपर्छ। हेर्नुहोस्, यो के त भन्दाखेरि नेपालमा विदेशीको चलखेल गराउनको लागि यस्तै चाहिँ तपाईँको चाहिँ यो भनौँ न यो तपाईँको चाहिँ एमसी जस्ता महाकाली जस्ता राष्ट्रघाती सम्झौता गर्नको लागि, सिआइए चाहिँ तपाईँ युरोपियन युनियनको चाहिँ क्रिस्चियनिटी नेपालमा डेभलप गर्नको लागि, नेपाललाई चाहिँ अघोषित चाहिँ विदेशीको कब्जामा फुटबल ग्राउन्ड बनाउनको लागि राजालाई त मान्नेवाला थिएन। हेर्नुहोस्, जबसम्म चाहिँ राजा ज्ञानेन्द्रलाई के अरे वीरेन्द्रलाई चाहिँ हत्या गरिँदैन तबसम्म हामीले चाहेको नेपाल र हामीले चाहेको चाहिँ यो चाहिँ फुटबल ग्राउन्ड नेपाललाई बनाउन सक्दैनौँ भनेर यहाँ देशका यी विदेशीका गोटीका नेताहरूलाई मन खरिद गरेर यो सिआइए तपाईँको चाहिँ र त्यसपछि चाहिँ तपाईँको युरोपियन युनियन र त्यहाँका केही तत्कालीन वरिष्ठ नेता र सुरक्षा सैनिक समेतको प्रमुखत्वमा चाहिँ राजा चाहिँ के भन्दा वीरेन्द्रको हत्या भएको हो। यो छरपष्ट स्पष्ट छ। हेर्नुहोस्, यसमा लुकाएर लुक्ने अवस्था छैन। तथापि के भन्दाखेरि यति जानाजानी पनि अब चाहिँ अपराधीलाई चाहिँ कटघरामा ल्याउन नसक्नु यो चाहिँ के भन्दा दुर्भाग्यपूर्ण विडम्बना पनि हो। र यो राजा महेन्द्र पनि देशको राष्ट्रिय बचाउनको लागि मृत्यु भयो, राजा चाहिँ वीरेन्द्रको पनि राष्ट्रियताको हिसाबमै मृत्यु भयो होइन, हत्या भयो। त्यसैले के भन्दा तपाईँको चाहिँ जब यो राज संस्थाले जुन एउटा विकास, उन्नति, प्रगति, समृद्धि, शिक्षा, कल कारखाना भनौँ देशलाई एउटा सम्पन्न बनाउने एउटा अवधारणा, मार्गचित्र, खाका कोरेर देश निर्माण गर्नको लागि अगाडि बढ्यो। त्यही बढाएको त्यही राजाले बनाएका बाटाघाटा टाल्न सकेको अवस्था छैन। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि के भन्दा यिनीहरूले नै एउटा कल कारखाना बनाए, कृषि प्रधान देश भने एउटा युरियाको मलको कारखाना बनाउन सकेन।
तपाईँ पनि त्यसो भने अहिलेको गणतन्त्रदेखि चाहिँ एकदमै आजित भएको अवस्था हो।
हेर्नुहोस्, होइन, आज म भएको होइन, समय विगत र वर्तमानले चाहिँ तपाईँ हाम्रो छर्लङ्ग तपाईँले भन्नुहोस् न, गणतन्त्रबाट तपाईँले के पाउनुभयो? गणतान्त्रिक नेताहरूले के पाए? आफ्नो परिवार, नातापाता होइन, आफ्नो चाहिँ भाइ भतिजा, मित छोरा, बुहारी, ज्वाइँ, यिनलाई मात्रै भरण पोषण गर्न लागि देशलाई दोहन गरे, विभिन्न पदका आए। अब पृथ्वीनारायण शाहले चाहिँ एकीकरण देश गरेको देशलाई टुक्रा टुक्रामा 7वटा त्यो देशमा टुक्रा टुक्रा पारे। तपाईँको चाहिँ भूभाग हेर्नु पऱ्यो, जनसङ्ख्या हेर्नु पऱ्यो होइन। तपाईँ के भन्दाखेरि तपाईँको चाहिँ उत्तर प्रदेशमा 28 लाख करोड जनसङ्ख्या छ, तपाईँको बिहारमा तपाईँ 14 करोड जनसङ्ख्या छ, नेपालमा जम्मा 3 करोड जनसङ्ख्या भएको यति सानो देशलाई, तर सानो देशको अर्थ के भने सार्वभौम सत्ता सम्पन्न अमेरिका र नेपाल बराबर हेर्नुहोस्। देशको हिसाबमा हामी सानो भए पनि हाम्रो सार्वभौमता, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डता, यो भनौँ हाम्रो भूगोल, हाम्रो सीमा क्षेत्र आदिले हामी समान हुन्छौँ। तथापि के भन्दा भूगोललाई पनि यिनले हेरेनन्, जनसङ्ख्यालाई पनि हेरेनन्। के भन्दाखेरि अर्काको डिजाइनमा चाहिँ गणतन्त्र स्थापना गरे र सङ्घीयताको चाहिँ लादे जबरजस्ती। हेर्नुहोस्, सङ्घीयता भनेको विष वृक्ष हो। त्यो हुनाले के त भन्दा यिनीहरूले अहिलेसम्म तपाईँको चाहिँ के भन्दा ती तपाईँको हजारौँ कल कारखाना बेचे, तपाईँलाई थाहा भएकै कुरा हुन् होइन। तपाईँले के पाउनु, मैले के पाएँ, जनताले के पाए?
लोकतन्त्र पाए भन्नुहुन्छ नि नेताजीहरूले, यसमा गणतान्त्रिक, लोकतान्त्रिक गणतान्त्रिक मुलुक चाहिँ हामीले बनाए, समृद्धशाली मुलुक बनाउँदैछौँ भनेर उहाँले।
नेताले त पाउने भयो त। अनि कसरी बनाउने, कहिले बन्छ समृद्धशाली मुलुक भने? तपाईँले चाहिँ आज चाहिँ तपाईँको भएका युवा जसले राष्ट्र निर्माण गर्ने देशका चाहिँ कर्णधार हुन्, 90 लाख 1 करोडको हाराहारीमा विदेशमा रगत र पसिना बगाएका छन्, विदेशीको समृद्धि र विकासमा उनले रगत र पसिना बगाएका छन्। अब लाला बाला पाल्नको लागि उनीहरूले पठाएको चाहिँ खरबौँ रेमिटेन्समा यिनले मोज गरेका छन्, उनीहरू कुनै वित्तीय विकास छैन। त्यस्ता विदेशमा भएका नागरिकहरूले पठाएको पैसाबाट कम्तीमा हाइड्रो पावरमा 2-4% लगानी गर्नु पर्दैन। खै भिजन देश बनाउनु, न देश बनाउने कला छ, न भिजन छ, न यिनीहरूमा ज्ञान छ, विज्ञता छ, न राष्ट्रप्रति माया छ। त्यसैले गणतन्त्र अब्बल तन्त्र हो। यसमा हामीले गणतन्त्र भनेको जनताले चलाउने शासन पद्धति हो, तर शासन पद्धति भएर अधिनायकवादी चरित्र भयो। आज तपाईँले हेर्नु यिनले के पाए? केपी शर्मा भन्दा अरू त एमालेमा अरू योग्य विज्ञ एउटा क्यारेट उत्पादन गर्न किन सकेनन्? उनी केपी शर्मा नै चाहिनु।
नेपाली काङ्ग्रेसको नि त्यही हो नि,
नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, एउटा चाहिँ शैली नै के भन्दा पाँचौँ पटक प्रधानमन्त्री इन्तु न चिन्तु होइन, गोविन्द गाई, केही पनि छैन, भिजन छ, न कर्म छ, न देश बनाउने क्षमता, कहिले सक्षम कहिले असक्षम, न उहाँको चाहिँ तर्क छ, न देश बनाउने कला छ। उहाँ त विदेशीबाट रोम लिएर अहिले एमसिसी पास गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ भनेर मरिहत्ते गरेको चाहिँ देउपा अहिले नै फेरि त्यही अधिवेशनबाट उहाँ नै निर्वाचित हुनुभएको छ, गोलमटोल भएर लास्टमा आएर हेर्नुहोस्। अब शेरबहादुरले अर्को शेरबहादुर जन्माउन नसक्नु, अब कमरेड प्रचण्डजीको चाहिँ नि अब यो चाहिँ नि महाअधिवेशन चलेको छ माओवादी केन्द्रको, हाम्रो शुभकामना छ तपाईँको टेलिभिजनबाट। तर उहाँले के भन्नुहुन्छ, म अध्यक्ष भइन भने त देशै रहँदैन, म अध्यक्ष बन्नुपर्छ भनेर उहाँले पनि ताली बजाउनु भएको छ। भने चाहिँ कमरेड प्रचण्डले आफू जस्तो क्षमतावान एउटा व्यक्ति, योग्य उम्मेदवार अब प्रशिक्षण लिएर स्कुलिङ गरेर किन प्रतिस्थापित गर्न सक्नु भएन? सदैव अनि अधिनायकवाद, अघोषित अनि अधिनायकवादको चक्करमा र रफू चक्करमा नेपाली जनता र पार्टीका कार्यकर्ता पर्ने नयाँ भिजन खै, सोच खै, यी त टेस्टेड पर्सन हुन्, यी फेलियर पर्सन हुन्। यी फेलियर पर्सन नै फेरि आएर फेलियर चाहिँ व्यक्तित्व फेरि फेरि आएर त्यही पदमा स्थापित हुन्छ भने देशले निकास पाउँछ, देशमा विकास र समृद्धि हुन्छ, नारा र भाषणले विकास र समृद्धि हुन्छ। त्यो हुनाले के छ भन्दा अब देशमा तपाईँको यिनको कर्मले होइन, हामीले यिनीहरूप्रति तिनीहरूको कर्मलाई दोष दिएको, व्यक्तिगत रूपमा हाम्रो कुनै रिस राग छैन, तर यिनको कर्म, यिनको पद्धति, यिनको प्रणाली, जनतालाई जुन भरम छरेका यथास्थितिका चाहिँ कुराहरूले गर्दाखेरि के छ भन्दाखेरि गणतन्त्र फेलियर भएको अवस्था छ। आज अदालतबाट टिको लाएर बनाएका प्रधानमन्त्रीको सर्वोच्चता, जनसर्वोच्चतालाई लात मारेको अवस्था छ। देशको तपाईँको सर्वोच्च अदालतमा पनि पट्टी बाँधेर न्याय दिनु भनेर अदालतका न्यायमूर्तिहरू पनि आन्दोलन गएको अवस्था छ। पर यावत कर्मकाण्डले गर्दा के भन्दा यो कर्मकाण्डी सरकारको चाहिँ के भन्दा पतन भएको अवस्था छ। हेर्नुहोस्, अब एउटा विकल्प के छ भन्दाखेरि हामीले तपाईँको टेलिभिजन भन्दा देशमा चाहिँ के भन्दा सबै पार्टीहरू, चाहे एमाले, नेपाली काङ्ग्रेस, राप्रपा होइन त नेपाल कम्युनिस्ट पार्टी होइन, समाजवादी पार्टी, जो जो पार्टी छ राष्ट्रिय स्तरमा, यी पार्टीका व्यक्तित्वहरूले अब सोचेर के गर्नु पर्यो भन्दा देशमा चाहिँ के भन्दा राष्ट्र प्रमुखको रूपमा राजालाई स्थापित गर्ने, कार्यकारी प्रधानमन्त्री जननिर्वाचित, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीलाई के गर्ने भन्दाखेरि निर्वाचित गर्ने यो पद्धति र के भन्दाखेरि समानुपातिक सांसदको स्थापना गर्ने, जो संसद भएर आएका छन् हजारौँ करोडौँ खर्च गरेर देशलाई लुटेर मतलब जुन पैसा कमाएर पैसाको बलमा जो राजनीति गरेर लठैत जो सभासद भएर आउँछन् तिनलाई के भन्दा मन्त्री पद नदिने, नदिएपछि निर्वाचनको चाहिँ पैसा पनि खर्च हुँदैन। त्यसमा विज्ञ, विश्लेषक, योग्य, देशभक्ति, राष्ट्रभक्ति व्यक्तित्वलाई के भन्दा देशलाई सञ्चालन गर्नेको राज्य व्यवस्था सञ्चालन गर्दाखेरि मन्त्री परिषद गठन गर्ने त्यो खालको चाहिँ पद्धतिको विकास हुन गयो भने देशमा अब परिवर्तन हुन्छ। होइन भने अहिले के भन्दा प्रत्येक नेपाली नेपालका पार्टीका प्रचण्डजी, केपीजी, अब तपाईँको चाहिँ झलनाथजी, माधव कुमार नेपालजी, अब तपाईँको देउपाजी, बाबुराम भट्टराईजीले सोच्नुपर्ने कुरा के छ भने अब चाहिँ के भन्दा विकल्प छैन देशमा। यस्तो खालको शासन पद्धतिले देश उद्योगमन भयो, देश चाहिँ के भन्दा अघोषित बिक्री लिलाममा चढेको अवस्था भयो। आज अमेरिकाले चाहिँ एमसी जस्तो घातक राष्ट्रघाती सम्झौता पास गर्नको लागि मरिहत्ते गरेको छ। यो जनमान्य छैन। यो सम्झौता पास हुँदा देशै रहँदैन। देशको अस्तित्व, अखण्डता, राष्ट्रिय स्वाभिमानसँग गाँसिएको अवस्था छ। यसमा हजारौँ बुँदाहरू गलत छन्, राष्ट्रघाती छन्, देशद्रोही छन्। यो त्यो हुनाले के भन्दाखेरि यस्ता चाहिँ सम्झौतालाई जब तपाईँको चाहिँ 55 अरबमा मरिहत्ते गरेका छन्, त्यसैमा पनि 15 अरब त नेपालले लगाउनु पर्ने अवस्था छ।
एमसिसी पास हुन्छ त्यसो भने अहिलेको
100% हुँदैन। जब एमसिसी त कल्पनै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्, एमसिसी पास हुँदैन
राजतन्त्र चाहिँ फर्किन्छ भन्ने चाहिँ तपाईँको तात्पर्य हो।
होइन। राजतन्त्र होइन यस्तो किन भन्दाखेरि अहिलेको सिनारी हेर्दाखेरि राजाको स्थान, राज संस्था अपरिहार्य। राजालाई म राजा बनाऊ भनेर चाहिँ राजाले बिन्ती गर्ने बेला आएन। देश बचाउनको लागि एउटा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई स्थापित गर्नु पर्यो, राष्ट्रपति हटाएर राजालाई राजा राष्ट्र प्रमुख बनाउनु पर्यो, कार्यकारिणी प्रधानमन्त्री बनाउनु पर्यो, समानुपातिक संसदको व्यवस्था हुनु पर्यो, सारा नेपाली मिल्नु पर्यो, सबै पार्टीका उच्च नेतृत्वहरूले बसेर गोलमेज सम्मेलन गरेर संसदबाट नै राज संस्थाको स्थापना गर्नु पर्यो।
राष्ट्रपति हटाएर
आन्दोलनको हुरी बेरी बढाएर आउँछ, आन्दोलनबाट चाहिँ रक्तरञ्जित इतिहास बोकेर अझै पनि आन्दोलन गरेर चाहिँ आउने परिस्थितिमा चाहिँ नाङ्गिने हो भने भन्नु केही छैन। अब के भन्दा हामीले राष्ट्र बचाउनको लागि, देश बचाउनको लागि, मुलुक बचाउनको लागि, राष्ट्रिय समृद्धिको लागि के भन्दाखेरि हामी एक भएर, हरेक पार्टी एक भएर देशको सवालमा एक भएर जानुपर्छ भन्ने यो तर्क पनि हो। यसमा अहिले आएर चाहिँ राप्रपाका नयाँ चाहिँ युवा नेतृत्व राजेन्द्र लिङ्गदेनको एउटा भिजन र एउटा चाहिँ उनको राष्ट्रभक्ति निष्ठा प्रण अगाडि बढेको छ। हामीले उनको चाहिँ एउटा भनौँ व्यवहार पद्धति, सिद्ध आफ्नो धर्म, संस्कृति, परम्परा, इज्जत, सम्मान होइन, स्वतन्त्र एउटा राष्ट्रको रूपमा स्थापित गर्नको लागि हामी सबै एक भएर जाउँ भन्ने आह्वान पनि गरेका छन्। यस्ता नेतृत्वबाट एउटा परिवर्तन सम्भव हामीले देखेका पनि छौँ।
तपाईँ पनि राप्रपामा चाहिँ प्रवेश गर्ने सङ्केत हो यो?
होइन, यस्तो चाहिँ प्रवेश गर्ने सङ्केत भन्दा पनि हामी कुनै पार्टीको चाहिँ अहिले चाहिँ हामीले टिको लागेका छैनौँ। हेर्नुहोस्, अब हामी एउटा स्वतन्त्र एउटा विचारधारामा गएका छौँ, हामी राजावादी पनि होइनौँ। हामी के हो त भन्दाखेरि देशको समसायी विश्लेषण गर्ने, देशमा के भयो, कहाँनिर चाहिँ गणतन्त्रवादीहरू चुके, यिनले किन विकास गर्न सकेनन्, आफ्नो चाहिँ आफ्नै मान्छेको चाहिँ पारिवारिक सरकारको स्थापना गरे, यहाँ न रोजगारको व्यवस्था भयो, न शिक्षामा प्रगति भयो, न चाहिँ कृषिमा वैज्ञानिक क्रान्ति भयो। यो कृषि प्रधान देश भएर आज तपाईँले चाहिँ 6 महिनामा 7 अरबको चाहिँ तरकारी निर्यात भएको छ भारतबाट, 5 अरबको त तपाईँको चाहिँ आलु मात्र निर्यात भएको छ। आज यत्र बाँझा जमिन, उर्वरा शक्ति चाहिँ बाँझा जमिनहरू छन्, त्यसको चाहिँ के भन्दा व्यवस्थापन गर्न सकेका छैन, सिँचाइको व्यवस्था गर्न सकेका छैन, कल कारखाना स्थापित गर्न सकेका छैन, एउटा राम्रो के एउटा बाटो बनाउन सकेका छैन। बागमतीको 10 किलोमिटरको फोहोर त्यहाँ गनाएर त्यहाँ ढल, त्यो बागमती नदीमा ढल फालेको छ, 10 किलोमिटर नुहाइ धुवाइको पानी व्यवस्था गर्न सकेको छैन। यहाँका मन्दिर मठ मन्दिरलाई सम्मान गर्न सकेका छैन। आज आयातित धर्म, आयातित विचार, आयातित संस्कृतिलाई बढावा दिएको छ, क्रिस्चियनिटीलाई अगाडि बढेको छ। अर्थ के भन्दा हामीले क्रिस्चियन धनलाई अपमान गर्न खोजेका होइनन्। हाम्रो देश, हाम्रो परम्परा, हाम्रा पुर्खाले देखाएको बाटो, हाम्रा चाहिँ पुर्खाले चाहिँ कोरेको मार्गचित्रलाई हामीले सम्मान गर्न सकेनौँ, हाम्रो संस्कृतिलाई हामी अपमान गऱ्यौँ। परधर्ममा हामी चाहिँ जीवित हौँ, परधर्म पीडादायी हुन्छ, स्वधर्म चाहिँ सुखदायी हुन्छ। त्यो भने हामीले इतिहास बिर्स्यौँ। हामीले जब इतिहास देशका राष्ट्रिय झन्डाहरू जलाइएको अवस्था छ। एउटा चाहिँ संविधानले एउटा गाईलाई तपाईँको चाहिँ राष्ट्रिय पशु भनौँ पशुको रूपमा स्थापित गरेको गाईको मासु खानुपर्छ भनेर यो हामीलाई भड्काइयो छ। जात जाति यिनीहरूले के गरे, मकरान्त राज्य नेवा, तपाईँको चाहिँ के भन्दा तामसेलिन, भनौँ यी खालका चाहिँ छुट्टा जातीय राज्यको रूपमा परिणत गरे। सबै नेपालमाको सन्तति बन्न हामी सकेनौँ। जात जाति सबै समान छन्, सबै धर्म सम्मानित छन्, तर सम्मानित धर्मलाई एउटा विश्वमा एउटा के भन्दा हिन्दू राष्ट्र नेपाल भनेर पहिचान भएको एउटा हाम्रो आफ्नोपन, आफ्नो परिचय र आफ्नो संस्कृति, आफ्नो चाहिँ के भन्दा पहिचान र चाहिँ सभ्यतालाई यिनले निमिट्यान्न पारे, यिनले धर्मलाई चाहिँ के भन्दाखेरि लिलाम गरे, धर्मको नाममा चाहिँ राजनीति गरे, जसले गर्दा यिनको पतन भयो र यिनले देशमा के गरे। त्यसैले गणतन्त्र टोटल्ली फेलियर भएको अवस्था हो। हेर्नुहोस्, तपाईँ आफै विश्लेषण गर्नुहोस् र तपाईँले के पाउनु हो त उनका नाता पाता बाहेक तपाईँको पार्टीको टिको नलागेको मान्छेले तालपर तपाईँले मास्क पाउँदैन, तालपर तपाईँको चाहिँ कोरोनाको भ्याक्सिन पाउँदैन, त्यसमा सोर्स फोर्स चाहिन्छ। हरेक ठाउँमा यिनले विकास गरे, नर्सिङ होम बनाए, होइन, चिकित्सा शास्त्र अध्ययन संस्थान खोले लुटेका पैसाले, त्यो व्यापारको लागि परिणत भयो। अन्य देशमा के भयो, आज तपाईँले हेर्नुहोस्, ग्रान्डी अस्पताल हेर्नुहोस्, तपाईँको चाहिँ न्युरो अस्पताल, अनेक अस्पताल हेर्नुहोस्, त्यहाँ चाहिँ यति लाख डिपोजिट गर, यति उ गर भन्ने खालका चाहिँ तपाईँको सेवामुखी नभएर व्यापारमुखी रूपमा चाहिँ जनतालाई लुटिरहेका छन्, गरिबहरू उपचार नपाएर मरिरहेका छन् भने अब तपाईँ खान नपाएर मरिरहेका छन् भने सरकार कहाँ छ? यो सरकारले तपाईँलाई के दियो, जनतालाई के दियो, राष्ट्रलाई के दियो? राष्ट्रलाई सबल र समृद्धि कहाँ भयो? हामी शिक्षामा प्राविधिकयुक्त शिक्षा हासिल किन गर्न सकेनौँ? आज कृषि प्रधान देश भएर आज बाँझा खेतबारीहरू चाहिँ तपाईँको भनौँ बाँझा भएर बसेका छन्। यस्तो उर्वरा भूमिलाई सिँचाइ गरेर हामीले यहाँ कागती फलाउँ, फलाए पनि तपाईँको अरबौँको कागती फलाउन सक्छ, अब अम्बा फलाए अम्बा फल्छ, भनौँ उखु लगाए उखु, हरेक चाहिँ यस्तो मल्टिपर्पोज भएको चाहिँ यो माटोलाई यिनले चिन्न सकेनन्। यो दुर्भाग्य हो, यो जननीको श्राप पनि हो, यो गणतन्त्र फेलियर भएको अवस्था हो। अब भनेको विकल्प राष्ट्रप्रमुख प्रमुख राजा र कार्यकारिणी प्रधानमन्त्रीको भनौँ अवधारणामा यो सिस्टम पद्धतिलाई परिवर्तन गर्नुपर्छ। यी चाहिँ गणतन्त्रका चाहिँ पात्रहरू कुपात्र भए, यी पात्रको चाहिँ प्रवृत्तिका कारण यो चाहिँ के भन्दा जनताले साह्रै दुःख पाए, करको भारी बोकाइरहेका छन्। अब सिंहदरबारका सिंहहरू गाउँ गाउँ गएर साधारण जनताको चाहिँ शिकार गरिरहेका छन्, रगत र पसिना।
कर खाएर मोटाएर चाहिँ के भएका छन्, हँसिला सुकिला मोटा झन्डावाल दिग्गज भएर चाहिँ जनतालाई लुटेर चाहिँ के भनौँ महिषासुर भएका छन्। र यो व्यवस्था, यो पद्धति र यो पात्र नेतृत्वबाट चाहिँ देश कदापि चल्दैन। यो ध्रुव सत्य पनि हो। लेखिराख्नु, नेपाल आमाले र नेपाली जनताले चाहेको नेपाल, नेपाली धरतीले चाहेको नेपाल तब मात्र हुन्छ जब चाहिँ के भन्दा अब यहाँका चाहिँ भ्रष्टाचारी, दुराचारी, विखण्डनकारी, यो चाहिँ छदम भेसी यी छेपारे विदेशीका गोटीहरूको अन्त नभइकन देश बन्दैन। किन भन्दाखेरि तपाईँको चाहिँ हामीले हरेक कालखण्डमा हामीले हेऱ्यौँ, यो विश्लेषण हो। यो देशमा चाहिँ के भन्दाखेरि यो गणतान्त्रिक पद्धति समाप्त भएको अवस्था छ। यसलाई जनताले बुझ्नुपर्ने आवश्यकता छ। र चाहिँ के भन्दा केही पनि छैन यहाँ चाहिँ के भन्दा देश बनाउनको लागि आज तपाईँको चाहिँ 55 अरबको लागि देश बेच्ने सम्झौता, राष्ट्रघाती सम्झौतामा देशका स्वयं प्रधानमन्त्री लागेको अवस्था पनि छ। हामीले खबरदारी गर्न पनि चाहन्छौँ, यस्तो राष्ट्रघाती सम्झौताप्रति तपाईँ आकर्षित नहुनुहोस्, यसलाई तुरन्त खारेज गर्नुहोस्। संशोधन होइन, संशोधनबाट केही लछार बाटो लाग्नेवाला छैन। त्यसले गर्दा यहाँको चाहिँ संविधानभन्दा माथि रहेर यहाँका सेना, न्यायालय यावत कुराहरूलाई अन्डर कमान्डमा गरेर एउटा के चिनलाई हेर्नको लागि यो चाहिँ के भन्दा सैन्य रणनीति, हिन्द महासागरीय सैन्य रणनीतिबाट भनौँ यो हिन्द महासागरको छेउछाउमा रहेका राष्ट्रलाई आफूले आफ्नो केन्द्रित गरेर नेपाल चिनलाई काउन्टर दिन, नेपाललाई एउटा के भन्दा रणभूमि बनाउन, नेपालमा रहेका समसामरिक महत्त्व, युरेनियमका पहाड, काइनेटिक ढुङ्गा यावत चाहिँ जल जमिन सारा चाहिँ के ध्वस्त पारेर नेपालको चाहिँ भनौँ यो विद्युत प्रसारणको लाइनबाट भारतलाई चाहिँ के भन्दा बिजुली बेचेर हामी हरिकङ्गाल बनाएर एउटा अफगानिस्तान बनाउनको लागि यो डिजाइन अन्तर्गत आएको यो एमसी सम्झौता हो। यो मिलेनियम च्यालेन्ज कोअपरेसनलाई कुनै पनि हालतमा जनमान्य छैन, राष्ट्रमान्य छैन। यो धरतीमा चाहिँ के भन्दा यसको कुनै चाहिँ भनौँ स्थान छैन, त्यो उनीहरूलाई खारेज हुनुपर्छ भन्ने हाम्रो मान्यता र ध्यानाकर्षण पनि हो।
हस्
यहाँ त के छ भन्दाखेरि तपाईँको पैसै चाहियो भने तपाईँको 10-15 10-12 नेतालाई ल्याएर जम्मा गर्ने हो भने तपाईँको खरबौँ पैसा उठ्छ। यो लाख होइन, करोड होइन, अरबौँको भ्रष्टाचार गरेका छन्, देशलाई लुटेका छन्। त्यसैले हामी खबरदारी गर्नुपर्छ। देशलाई बचाउनको लागि हरेक नेपालीले एकपटक नेपाल आमालाई बचाउनको लागि प्रतिबद्ध, कटिबद्ध, प्रण भएर एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने अहिलेको समयको माग पनि हो र समसामयिक राजनीतिक विश्लेषण पनि हो। हेर्नुहोस्, धन्यवाद।
हस्, thank you so much.
जय जननी, जय मातृभूमि।